श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको रक्षा गरून्। नयाँ साल 2082 को हार्दिक हार्दिक मङ्गलमयमा शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्। नयाँ साल 2082 सुख शान्ति समृद्धि विजय प्राप्ति होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नाश हुन् र तपाईको हर मनोकामना र इच्छाहरू पूर्ण होस् र सदा कुल पितृ सदा दाहिने भएर रक्षा गरून्। दुर्गा माता दाहिने हुन्, हनुमानजी सदा रक्षा गरून्। भूत प्रेत पिशाच आदि जति पनि नराम्रो प्रभाव छ त्यसबाट हनुमानजीले सदा रक्षा गरून्। म भगवती माताको चरणकमलमा नमन गर्दै आज धनु राशिका लागि मे महिना 2025 को मासिक राशिफल लिएर उपस्थित भएको छु। जस्ताका तस्तै तपाईको ग्रह गोचरहरू के कस्ता छन्, ग्रहहरूले धेरै परिवर्तन गर्दैछन्। एक त शनिको अढाइयाको दशा पनि छ। यो बेलामा अब हामीले समग्रमा धनु राशिका लागि देशदेखि विदेशसम्ममा, घरदेखि आफ्नो परिवारदेखि हरेक क्षेत्रहरू, कर्मस्थानदेखि लिएर सबै कुराहरूलाई जोडेको छु मैले जस्ताको तस्तै। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, पहिलोपटक हाम्रो युट्युब च्यानलमा हुनुहुन्छ भने तपाईँले सब्सक्राइब पनि गरिदिनु होला र स्क्रिनमा देखाएको नम्बरमा तपाईँले संसारका कुनै कुनाबाट पनि हामीलाई चिना टिप्पणहरू देखाउन सक्नुहुन्छ। आउनुहोस्, अब म यहाँहरूको लागि जस्ताको तस्तै भविष्यवाणी धनु राशिको लिएको छु। धनु राशिका व्यक्तिलाई मे महिना अलिकति अप्ठ्यारो परिस्थितिहरू, घरमा अशान्तिहरू, मानसिक तनावहरू, अलिकति रोग बिमारहरूको प्रभाव सामान्यतः रूपबाट देख्न सकिन्छ। सोचे जस्तो नहुन सक्ला, मध्यम स्थितिहरू प्राप्त हुन सक्छ र केही जीवनमा भागदौडहरू बढी हुन सक्छ, मन चञ्चल र भ्रममा पर्न सक्छ। त्यसकारणले गर्दा वाद विवाद, अप्ठ्यारो परिस्थितिबाट जोगिनु पर्यो, लडाइँ झगडाबाट जोगिनु पर्यो, भगवानमा सदा मन लगाउनु पर्यो र सत्कर्म गरेर अगाडि बढ्नु पर्यो। र तपाईको लागि राहु केतु सूर्यको गोचर केही राम्रो प्रतिफल व्यापार व्यवसायमा आए तापनि हरेक क्षेत्रमा कानुन विरुद्ध गएर गरिने कामहरू गर्नु भएन, धेरै राम्रो परिणाम तब आउन सक्छ। मङ्गल ग्रहको गोचरले न्यून फलको प्राप्ति छ, कुनै न कुनै ग्रह पश्चात तपाईको लागि आशा गर्न हुँदैन। बुध ग्रहको गोचरले तपाईलाई लगभग राम्रो प्रतिफल आउन सक्छ। बुध ग्रहबाट केही मध्यम अवस्थाको फलहरू प्राप्त हुन सक्छ, केही कमजोर अवस्था छन्। दोस्रो भावमा तपाईको लागि शुक्रको गोचरले सामान्यतः रूपबाट राम्रो परिणाम दिन सक्छ। अब यहाँ हेर्दाखेरि धेरै परिस्थितिहरू परिवर्तन हुँदैछन्, भाग्य परिवर्तन हुँदैछ, व्यापार व्यवसाय देशदेखि विदेशसम्ममा धेरै ठुलो परिवर्तन आउँदैछ धनु राशिलाई। यो गोचरले कई क्षेत्रमा राम्रो प्रतिफल दिन्छ, शनिले त्यति राम्रो प्रतिफल दिँदैनन् र राहुको गोचर पनि केही राम्रो परिणाम दिन सक्छ, तर छल कपट भ्रमबाट जोगिनु पर्यो, आफ्नो कामलाई प्राथमिकता दिनु पर्यो। केतुको गोचर तपाईलाई राम्रो प्रतिफल दिनमा त्यति सफल देखिँदैन र यो अवस्था भनेको मे महिना समग्रमा हेर्दाखेरि मध्यम स्थितिको छ र यो महिनाको पहिलो भाग कमजोर छ, दोस्रो भागबाट केही अलिकति राम्रो प्रतिफल आउन सक्छ। अब समग्रमा मैले सम्पूर्ण जानकारीहरू अब व्यापार व्यवसाय कल कारखाना उद्योग धन्दाबारेमा चर्चा गर्दैछु। यदि तपाईँ धनु राशिको हुनुहुन्छ भने जागिर पेसा यो क्षेत्रमा केही परिवर्तन, स्थानान्तर परिवर्तन, ठाउँ परिवर्तन, एक ठाउँबाट अर्को ठाउँ, सरुवा बढुवाहरू त्यो कुराहरूको बढी देखिन्छ। बुध ग्रहले यो महिनामा चौथो घरमा न्यून स्थितिको विग्रह अप्ठ्यारो परिस्थितिहरूको वृद्धि गर्न सक्छ, जुन तपाईको लागि थोरै अप्ठ्यारो हुन सक्छ। अर्को कुरामा चाहिँ केही राम्रो कामहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। 7 मेबाट 23 मेसम्ममा बुध ग्रह तपाईको पाँचौँ घरमा गोचर गर्नेछन्, त्यसले त्यति राम्रो प्रतिफल परिणाम दिँदैन र केही अप्ठ्यारो परिस्थिति, मनमुटावको स्थिति, भ्रमको स्थितिहरू, शिक्षा दीक्षामा कमजोरहरू, व्यापारमा अलिकति कमजोरहरू, व्यापारमा निर्णय लिन नसकिने स्थितिहरू त्यो उत्पन्न गर्न सक्छ। 23 मेपछि बुधले अत्यन्त राम्रो प्रतिफल परिणाम शुभ फलको प्रदान गरेर भाग्य चम्काउन सक्छ, ब्याङ्क ब्यालेन्सहरू बढाउन सक्छ, अन्य क्षेत्रमा काम गर्दाखेरि स्थान परिवर्तन गराउन सक्छ र यसै गरी व्यापारको क्षेत्रमा ठुलो जोखिम लिनु, ठुलो लगानी गर्नु धनुराशिलाई त्यति राम्रो देखिएको छैन। मे महिना धेरै प्रकारका उतार चढावहरू आउन सक्छन्। जागिर परिवर्तन गर्ने इच्छुक हुनुहुन्छ भने जोगिनु पर्यो। यो महिनाको अन्तिम महिना तपाईँको हरेक कदमहरू चाल्दाखेरि त्यति उपयुक्त नहुन सक्छ, त्यसकारणले विचार गरेर गर्नु पर्यो। यो महिनाको पहिलो भावमा राहु केतुको गोचर त्यति शुभ देखिएका छैनन्। महिनाको दोस्रो भावमा बृहस्पतिले सकारात्मक ऊर्जा प्रदान गर्न सक्छ। यो स्थिति तपाईँको लागि खोजे जस्तो, सोचे जस्तो, आफूले भने जस्तो नहुन पनि सक्छ, त्यसकारणले त्यो क्षेत्रमा पनि अलिकति जोगिनु पर्यो, ध्यान पुर्याउनु पर्यो।
बाधाहरू, अवरोधहरू, समस्याबाट, कानुन विरुद्ध गएर गरिने कामबाट तपाईँ जोगिनुपर्छ, नत्र अनेक प्रकारका समस्याहरू आउन सक्छन्। शत्रुहरू बढी लाग्न सक्छन्, शत्रुहरूले दुःख दिन सक्छन्, शत्रुहरू लुकेर बसेका हुन सक्छन्। यसमा पनि जोगिनु पर्यो। ठुलो निर्णय लिनबाट जोगिनु पर्यो, ठुलो लगानी गर्नबाट जोगिनु पर्यो। यदि ग्रहहरूको देवगुरु बृहस्पतिको सकारात्मक ऊर्जाले भने तपाईँलाई चाहिँ जसले जुन परिणाम, काम कर्महरू मेहनत अनुसारको फल प्रदान गर्न सक्छन् र केही मध्य स्थितिको फल आउन सक्ला, केही थोरै सन्तुष्टि मिल्न सक्छ, तर पनि केही कमजोर अवस्थाहरू रहिरहन सक्छन्। र समयले कसैलाई पनि पर्खँदैन, समयको सदुपयोग गरेर अगाडि बढ्नु पर्यो। यो अवस्थामा तपाईँले विभिन्न ठाउँबाट, रोजगार क्षेत्रबाट, वरिष्ठ अधिकारीहरूबाट राम्रो सल्लाह सुझाव लिनु पर्यो। जानेको बुझेको व्यक्तिसँग सल्लाह सुझाव लिएर लगानी गर्नु। लगानी गर्नु त त्यति राम्रो समय छैन, फेरि पनि हरेक चिजहरूमा तपाईँ अलिकति धैर्य धारण नगरिकन कामहरू गर्नुभयो भने ठुला ठुला बाधाहरू, अवरोधहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि हजुरहरू हरेक क्षेत्रमा अलिकति बुझेरै काम गर्नुपर्ने स्थिति आउन सक्छ। आत्तिएर हतारिएर कर्म गर्दाखेरि अनेक प्रकारको बाधाहरू, अवरोधहरूमा पर्न सक्नुहुन्छ। त्यसका कारणले गर्दा सोचे जस्तो राम्रो प्रतिफल परिणाम नहुन पनि सक्छ र दुःख लाग्दो, चित्त नबुझ्दो अप्ठ्यारो परिस्थितिहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि हरेक जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यो समयमा होसियारी तरिकाले काम गरेर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ यो बेलामा। अनि अर्को कुरामा चाहिँ जागिर होस्, व्यापार होस्, व्यवसाय होस्, तपाईँको लागि रोजगारीको क्षेत्र होस् या वरिष्ठ अधिकारी होस् या कुनै पनि सम्मान प्राप्त गर्नका लागि एउटा सक्षम योग बनेको छ। जुन पहिलाबाट गर्दै आउनुको भएको कामहरू निरन्तर दिनुभयो भने केही शुभ फलहरू आउन सक्छन्। अब यसै गरी पैसाको कुरा छ, लेनदेनको कुरा छ, पैसा तपाईँसित कति हुन्छ भन्ने कुराहरू छ। यसमा शुक्र उच्च स्थानमा रहेका कारणले लक्ष्मीको कृपा, धनको वृद्धि, बहुमूल्य चिजको खरिद बिक्रीहरू, गरगहना प्राप्तिहरू र लाभ घरलाई हेरेको कारणले धन सम्पत्ति चाहिँ थोरै धेरै पहिलाबाट गरिआएको कामबाट, पहिला गरिरहेका बिजनेसबाट तपाईँको कहीँ फसेको पैसाहरू, रोकेको पैसाहरू, साइट बिजनेसहरू, साइट इन्कमहरू तपाईँको लागि त्यसले राम्रो परिणाम, धन वृद्धि हुने, धन आर्जन गरिने, पैसाको कमी नहुने आदि विगतमा गरिएका कार्यहरूबाट पनि राम्रो प्रतिफल परिणाम, आफ्नो प्रयासहरू फाइदाजनक हुने देखिन्छन्। र यो महिनामा शनिको स्थिति त्यति राम्रो प्रभाव छैन। शनिले अलिकति कमजोर स्थिति बनाएका छन्, खर्च बढी गराउन सक्छन्, स्वास्थ्यमा प्रभाव पार्न सक्छन्, पैसा स्वास्थ्यको लागि खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। जुन कुराहरू खोज्दै हुनुहुन्छ त्यो तुलनात्मक रूपमा अलिकति कमजोर अवस्था हुन सक्छ। त्यसकारणले हरेक कामहरू, कर्महरू गर्दाखेरि विचार गरेर गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। रोजगारका क्षेत्रहरू, आम्दानीका स्रोतहरू राम्रै परिणाम हुन सक्छन्। पैसा बचत, मिथ्या बोलीहरू, नराम्रो प्रभावहरू त्यसलाई चाहिँ त्याग गरेर नर्म बोलीबाट सबैलाई मिठो बोली प्रभावले तपाईँले हरेक आफ्नो नयाँ नयाँ प्रविधिहरू अपनाएर धन सम्पत्ति अनलाइन, डिजिटल, घरमा बसेर होस् या विदेशमा बसेर होस्, कुनै पनि क्षेत्रबाट धन सम्पत्ति कमाउने योगहरू बन्दै गएका छन्। यसले भाग्यको उदय बनेको छ, समृद्धिको योगहरू बनेको छ, मान सम्मान इज्जत धनको वृद्धि बन्दै जानेछ। आफूले लगभग हरेक कामहरू सहज रूपमा गर्न पनि सक्नुहुन्छ र नयाँ नयाँ प्रविधिको योगहरू पनि देखिएको छ र भाग्यले साथ दिन्छ भन्ने कुराहरू देखिएका छन्। आत्तिनु भएन, धैर्य धारण गरेर काम गर्नुहोस् भन्ने कुराहरू हजुरको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। हरेक बेलामा तपाईँ जस्तोसुकै परिस्थिति, अप्ठ्यारो अप्ठ्यारो परिस्थितिबाट पनि सफल पाउन सक्नुहुन्छ भन्ने कुराहरू छ। अब स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने हो भने तपाईँको लागि यो बेलामा स्वास्थ्यको दृष्टिकोणबाट लगभग अलिकति अप्ठ्यारो देखिन्छ। स्वास्थ्यमा त्यति राम्रो देखिँदैन, किनकि एक त शनि अढाइयाको दशा छ। अब हजुरले ओइली, मसला, स्पाइसी, जङ्क फुड, माछा मासु, रक्सी, चुरोट, विभिन्न यी भनेका तपाईँका ग्यास्ट्रिक, पाचन क्रिया, हार्ट एट्याक जस्ता रोगहरू, चोटपटक, दुर्घटना योगहरू, सवारी साधन चलाउँदाखेरि पनि ध्यान दिनु पर्यो। अलिकति कमजोर छ, राहु केतुको प्रभाव पनि त्यति राम्रो छैन। सवारी साधनमा चोटपटक, एक्सिडेन्ट गराउन सक्छ, बिरामी हुन सकिन्छ। कुनै मुटुसँग, छातीसँग सम्बन्धित, छालासँग सम्बन्धित तपाईँको मानसिक तनावहरू, माइग्रेन, चिन्ताको विषयहरू, अनेक प्रकारका कुराहरू बढी देखिएका छन्। यो बेलामा हजुरहरू अलिकति गम्भीरतापूर्वक लिनुपर्छ, धैर्य धारण गर्नुपर्छ, आत्तिनु हुँदैन, हतारिएर कुनै काम कर्म गर्नु हुँदैन। यसको अर्थ तपाईँको दृष्टिकोणबाट यो महिना समस्याहरू आइराख्न सक्छन्। हदसम्म तपाईँ जोगिएर राम्रो तरिकाले काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। स्वास्थ्यप्रति होसियार रहनु पर्यो। स्वास्थ्यको हिसाबले विशेष गरेर तपाईँले आफूलाई चाहिँ खानपिनको कुरालाई लिएर विशेष होसियार हुनुपर्नेछ। दैनिक रूपमा योगा साधना गर्नुपर्छ। स्वास्थ्यको हिसाबले जति पनि धनु राशिको हुनुहुन्छ उहाँहरूको लागि मध्यम छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानको बारेमा चर्चा गरौँ। यहाँहरूको लागि यो मे महिना 2025 प्रेम सम्बन्धको बारेमा कुरा गर्ने भने पाँचौँ घरको मङ्गलले आठौँ घरमा छ, यसको कमजोर स्थिति छ। तपाईँको प्रेम जीवनमा ब्रेकअप हुने, छुट्टिनु पर्ने, टाढा जानुपर्ने, अलिकति अशुभ सङ्केतहरू, बाधाहरू, अवरोधहरू, जीवनसाथीको स्वास्थ्यमा समस्याहरू अलिकति हुन सक्छन् र तपाईँको त्यति राम्रो हुन सक्दैन। लडाइँ झगडा वाद विवाद यो महिनामा अलिकति बढी देखिएको छ, त्यसका कारणले होसियार हुनुहोला। र तपाईँको लागि पञ्चौँ घरमा प्रेम सम्बन्धको लागि निरस्तका भावहरू उत्पन्न गराउन सक्छ। प्रेम जीवनमा ठुलो व्यक्तिहरूको हस्तक्षेप देख्न सकिन्छ र मनमुटावको स्थिति हुन सक्छ। दोस्रो भागमा सूर्यको प्रभावले पाँचौँ घरबाट तपाईँको फलस्वरूप तुलनात्मक रूपमा केही राम्रो हुन सक्छ र बस समयलाई कुर्नु, धैर्यता गर्नु नै समयको फल, पाकेको फल मिठो हुन्छ। यसमा बृहस्पतिको गोचर अनुकूल छ, सकारात्मक जीवनको योगहरू छ। जीवनलाई परिवर्तन गर्ने, सुधार गर्ने, प्रेममा सुख शान्ति समृद्धि, विजय प्राप्ति, प्रेम जीवनमा मध्य स्थितिहरू र लाभ उन्नति प्रगतिहरू समाधानीपूर्वक अगाडि बढ्नुहोस्, राम्रै आउन सक्छ र विवाहसँग सम्बन्धित अगाडि बढाउन सक्नुहुन्छ। अनुकूलता फलको प्राप्ति आगामी दिनहरूमा राम्रो राम्रो प्रतिफल परिणाम भाग्यको चिट्टाहरू देखिन्छ। पारिवारिक जीवनमा राम्रै हुन्छ र घर परिवारमा बुवा आमाको स्वास्थ्यलाई अलिकति नराम्रो होला। केही शुभ कार्य, मङ्गलिक कार्य, ग्रह स्वस्ति शान्तिहरू, अरिष्ट ग्रहको स्वस्ति शान्तिबाट तपाईँले आफूलाई पनि रक्षा गर्न सक्नुहुन्छ। वाद विवाद, लडाइँ झगडाको सङ्केत पनि देखिन्छ। पारिवारिक जीवन संयुक्त परिवारमा थोरै समाधानीपूर्वक आफूले आफ्ना जिम्मेवारीहरू निभाउनु पर्यो, कर्तव्य निभाउनु पर्यो, आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। एकाअर्काप्रतिको कुराहरू, शब्दहरू अत्यन्त समाधानीपूर्वक छनौट गर्नु पर्यो। कसैलाई त त म म भन्ने जस्ता शब्दहरूको प्रयोग नगर्नु, नरिसाउनु, आवेशमा नआउनु। र पहिलो भागमा बृहस्पति ग्रहले नवौँ दृष्टि राखेका छन्। यसले चाहिँ तपाईँको लागि जे जस्तो भए पनि पारिवारिक जीवनमा केही गुरुको कृपा रहन्छ र केही राम्रो हुन सक्छ भन्ने कुराहरू देखिएको छ। र यसमा चाहिँ पारिवारिक जीवनको मामिलामा तपाईँले हरेक काम गर्दाखेरि बुबा आमाको राय सल्लाह सुझाव लिनु पर्यो, आफन्तभन्दा ठुला व्यक्तिको सम्मान गर्नु पर्यो, दिदीबहिनीलाई पनि राम्रो व्यवहार गर्नु पर्यो, यसै गरी दाजुभाइसँगको सम्बन्ध राम्रो गर्नु पर्यो। नीच मङ्गलले आठौँ घरमा छन्, यसले चाहिँ त्यति राम्रो नभएका कारणले गर्दा हरेक समस्या, बाधाहरू, अवरोधहरू, घरमा अशान्तिहरू, धनहानिको योगहरू, स्वास्थ्यमा कमजोरहरू तपाईँका लागि रहेका छन्। चौथो घरमाको शुक्रले केही राम्रो प्रतिफल तपाईँलाई घर गहनेरी किन्ने, जोड्ने, घर गहना किन्ने आदिका योगहरू यो महिनामा राम्रो परिणाम दिन सक्छन्। अब यस्तो अवस्थामा चाहिँ केही यो धनु राशिको जो व्यक्ति हुनुहुन्छ धेरै प्रकारको उतार चढावहरू बढी छ। अलिकति यो हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्नुहोस्, दैनिक रूपमा सूर्यलाई जल चढाउनुहोस्, मन्दिरमा चनाको दाल गुणहरू लगेर दान गर्नुहोस्। यसले गर्दाखेरि हजुरहरूको जीवनमा राम्रो हुन्छ। यो थियो धनुराशि 2025 मे महिनाको राशिफल। अब म अर्को राशिफल मकर राशि लिएर आउँदैछु। पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ चिन्ह टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म यो भिडियोबाट अब बिदा चाहन्छु। अर्को राशिफल फेरि मकर राशि लिएर हजुरहरूको माझमा, हजुरहरूको समक्षमा फेरि उपस्थित हुनेछु। हजुरहरूको माया प्रेम सदा बनिरहोस्। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुहोस्। सबैको जय होस्, उन्नति।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।